जेन्जीहरूको प्रदर्शनमा सरकार दमनमा उत्रिएको छ। सोमबार बिहान 10 बजेदेखि सुरु भएको जेन्जीहरूको प्रदर्शनका क्रममा सोमबार साँझ यो समाचार तयार पार्दासम्म 19 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्रोतका अनुसार उपत्यकाभित्र विभिन्न अस्पतालमा 17 जनाको मृत्यु भएको विवरण प्राप्त भएको छ। त्यसैगरी इटहरीमा 2 जना मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले प्रदर्शनका क्रममा 256 जना घाइते भएको जनाएको छ। त्यसमध्ये केही प्रदर्शनकारीको अवस्था गम्भीर रहेको छ। जेन्जीको प्रदर्शनका कारण राजधानीमा विभिन्न क्षेत्रको सडक सोमबार दिनैभरि तनावग्रस्त बनेको थियो। नजिकै रहेको निजामती कर्मचारी सिभिल अस्पताल घाइतेले भरिएको थियो। यसैबीच पोखरामा समेत तनावको अवस्था उत्पन्न भएको छ। त्यहाँ प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। भरतपुर, वीरगञ्ज, दरान लगायतका जिल्लामा जेन्जीहरूले प्रदर्शन गरेका छन्। केही सहरमा सोमबार दिनभर तनावको अवस्था उत्पन्न भएको थियो। यसैबीच काठमाडौँमा घाइते भएका प्रदर्शनकारीहरूको अस्पतालले पूरा शक्ति लगाएर उपचार गरेका छन्। प्रहरीले प्रदर्शनकारीमाथि प्रहार गरेको अश्रु ग्यास अस्पताल हातभित्र समेत खसेको थियो। अश्रु ग्यासको पिरो धुवाँ इमर्जेन्सीभित्र समेत आएका कारण उपचारमा कठिनाई भएको थियो। यसैबीच काठमाडौँ ट्रामा सेन्टरमा मृत्यु भएका 3 जना मृतकहरूको शनाखत भएको छ। अस्पताल स्रोतका अनुसार अहिलेसम्म ट्रामा सेन्टरमा मात्रै 9 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा ग्लोबल कलेजमा अध्ययनरत श्रीराम चौलागाई, बाँकेका 21 वर्षीय सुलभ राज श्रेष्ठ र किर्तिपुर बस्ने 42 वर्षीय बुद्धिबहादुर तामाङ रहेका छन्। नेपाली काङ्ग्रेसका केही नेता कार्यकर्ता र नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेका छन्। बुटवलदेखि भैरहवा क्षेत्रभित्र आज अपराह्न 4 बजेदेखि रातिको 10 बजेसम्म कर्फ्यू जारी भएको छ। जेन्जीहरूको प्रदर्शन उग्र बन्दै गएपछि कर्फ्यू लगाइएको हो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी डाक्टर टोकराज पाण्डेले कर्फ्यू आदेश जारी गर्नुभएको छ। त्यसअघि सोमबार दिउँसो युवाहरूको समूह जेन्जी पुस्ताले रूपन्देहीको बुटवलमा पनि प्रदर्शन गरेको छ। प्रदर्शनमा सयौं युवाहरू सहभागी भएका थिए। बुटवलसँगै सो पुस्ताले काठमाडौँ, विराटनगर, चितवन, पोखरा लगायतका स्थानमा प्रदर्शन गरेका छन्। युवाहरूले सरकार विरुद्ध आक्रोशपूर्ण नारा लगाएका थिए भने राजमार्ग चौराहाबाट सुरु भएको जेन्जीहरूको प्रदर्शन बुटवल उपमहानगरपालिकासम्म पुगेको थियो। सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको विरोधमा उनीहरूले देशैभर प्रदर्शन गरेका हुन्। यसैबीच रूपन्देहीले भैरहवा स्थित काङ्ग्रेस जिल्ला पार्टी कार्यालय र त्यहाँ पार्किङ गरिएका जिल्ला स्तरीय नेताका 4वटा गाडी सोमबार दिउँसो तोडफोड गरिएको छ। बीपी जयन्ती अवसरमा आयोजना गर्न लागि म्याराथन लगायत विषयमा छलफल भइरहेका बेला एक्कासी आएका युवाहरूको समूहले पार्टी कार्यालय र गाडीमा ढुङ्गामुढा प्रहार गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। काङ्ग्रेस क्षेत्र नम्बर 3 का सभापति सुशील गुरुङका अनुसार पार्टी कार्यालयभित्र छलफल चलिरहेको बेला आक्रमण भएको हो। जेन्जीहरूको समूहले बुटवलमा रहेको नेकपा एमालेको पार्टी कार्यालय समेत घेराउ गर्दै ढुङ्गामुढा प्रहार गरेका थिए। यसैबीच सोमबार साँझ सैनामैनाको बुद्धनगरमा समेत युवाहरूको एक समूहले प्रदर्शन गरेको थियो। सरकारले चाडपर्वको समयमा गुणस्तरीय उपभोग्य वस्तुको सहज र सुलभ आपूर्ति व्यवस्था गर्ने भएको छ। मुख्यमन्त्री एकनारायण अर्यालको अध्यक्षतामा हिजो सिंहदरबारमा बसेको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको 71औं बैठकको सार्वजनिक यातायातको प्रभावकारी व्यवस्थापन, विपद प्रभावकारी राजमार्गको पूर्ववत सञ्चालन, मौसमी रोग डेङ्गी, हैजा, लम्की स्किन लगायतको प्रकोप नियन्त्रणलाई प्रभावकारी बनाउने निर्णय गरेको हो। राज्यको उपस्थित नागरिकले प्रत्यक्ष महसुस हुने र तत्काल नतिजा देखिने गरी सबै तहका सरकारी निकायबाट नागरिकलाई सेवा प्रवाहको उचित प्रबन्ध गर्ने निर्णय बैठकले गरेको छ। बैठकमा मुख्य सचिव अर्यालले राज्यको उपस्थित देखिने गरी बजार अनुगमन तथा यातायात सञ्चालनलाई सहज बनाउने गरी गम्भीरताका साथ काम गर्न सम्बद्ध सबै पदाधिकारीलाई निर्देशन दिनुभएको थियो। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले पार्टीभित्र जिम्मेवार पदमा बसेर जे मन लाग्यो त्यही गर्न कसैलाई छुट नभएको बताउनु भएको छ। उहाँले पार्टीले जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी पदमा बसेकाहरूले पार्टीका नीति र निर्देशन अनुसार काम गर्नुपर्नेमा जोड दिनुभयो। सभापति पुनसँग पालिका संवाद कार्यक्रम अन्तर्गत सैनामैना नगरपालिकामा सोमबार आयोजित कार्यक्रममा बोल्दै सभापति पुनले अबको दिनमा पार्टीमा झगडा ल्याउने भन्दा पनि समाधान गर्ने खालका कार्यक्रम गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। पार्टीभित्र गुट उपगुट पहिलेदेखि रहेको चर्चा गर्दै सभापति पुनले गुटलाई अब अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले काङ्ग्रेसको सदस्यबाट सभापतिसम्म निर्वाचन मार्फत चयन गर्ने व्यवस्था गर्न आग्रह गर्दै त्यसबाट गुटको अन्त्य हुने जिकिर गर्नुभयो।
झगडा लगाउने होइन, मिटाउने खालको कार्यक्रम। अरू कुरा गुटको लागि जुन खालको कुरा भनियो, गुट चाहिँ आज बनेको होइन, उहिले बनेको र माथिबाटै बन्छ, सत्य कुरा हो। तर कुरा यसलाई कहीँ न कहीँ यसलाई अन्त्य गर्नु छ। त्यसकारण म त पार्टीकै विधानमै के परिवर्तन गर्यौँ भने वडा तहबाटै लडाइँ गरेर चुनाव लडेर आन्तरिक प्रतिस्पर्धा नगरौँ भन्ने मेरो मान्यता। मैले पार्टीका नेताहरूलाई आग्रह गरिरहेको छु, नेपाली काङ्ग्रेसका सदस्यबाट केन्द्रीय सभापतिदेखि सबै तहका सभापति चयन गरौँ। नेपाली काङ्ग्रेसका सदस्यबाट चयन गरेपछि त को को गुट हुन्छ, केही पनि हुँदैन। सभापति जो राम्रो मान्छे छान्छन्, सभापतिले आफ्नो कार्यकाल राम्रोसँग कसरी कुन कुन साथी राखेर मेहनत गर्ने त्यो खालको व्यवस्थापन गर्ने।
कार्यक्रममा सैनामैना नगरपालिका प्रमुख फणेन्द्र प्रसाद शर्माले सर्वगुण सम्पन्न कोही पनि नहुने भन्दै अबको दिनमा सबैले समन्वयकारी भूमिका निर्वाह गरी अघि बढ्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। उहाँले मानवीय र भौतिक विकास सँगसँगै लिएर जानुपर्ने आवश्यकता औलाउनुभयो।
सर्वगुण सम्पन्न हामी कोही भइँदैन, हामी पनि सिक्दै गर्ने हो र हाम्रो राजनीतिक परिवेश पनि समन्वयकारी भूमिका निर्वाह गरेर अगाडि बढिएन भने अगाडि बढ्न नसक्ने अवस्था छ। त्यसकारण हामी सबैले त्यसको लागि बुझ्नुपर्ने जरुरी छ। र अहिले विकास भन्दा बित्तिकै हामीले मानवीय विकास र भौतिक विकासलाई सँगसँगै लिएर जानुपर्छ।
नेपाली काङ्ग्रेस सैनामैना नगर सभापति रणबहादुर खनालको सभापतित्वमा भएको कार्यक्रममा असोज कृष्ण प्रतिस्पर्धादेखि सुरु हुने 16 श्राद्ध अर्थात् पितृपक्ष सोमबारदेखि विधिवत रूपमा सुरु भएको छ। सुरुको दिन आज प्रतिपदा तिथि श्राद्ध गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रमा उल्लेख छ। प्रतिस्पर्धा तिथि श्राद्धको पिण्डदान अपराह्नसम्म गरिसक्नुपर्ने समितिका सदस्य एवं धर्मशास्त्रविद देवमणि भट्टराईले बताउनुभयो। 16वटा तिथिमा पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले 16 श्राद्ध भनिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसैगरी 16 श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनका साथै पितृ ऋणबाट मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडादशैं सुरु हुन्छ। बडादशैं मनाउनु अघि पितृ तृप्तिका लागि 16 श्राद्ध गर्ने गरिएको धार्मिक शास्त्रविदको मान्यता छ। ठूला पर्व वा चाड मनाउनु अघि पितृतृप्तिको कर्म गर्ने बौद्धिक सनातन परम्परा रहिआएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका नगर प्रमुख सजरुद्दिन मुसलमानको एउटा सपना थियो, लुम्बिनी क्षेत्रका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार गर्ने। सामुदायिक विद्यालयको शैक्षिक सुधारमा उहाँको प्रयास जारी थियो। सामुदायिक विद्यालयमा अध्ययन गर्ने गरिब तथा विपन्न विद्यार्थीको सहयोगका लागि छात्रवृत्तिदेखि विद्यार्थीलाई प्रोत्साहन गर्ने कार्यक्रम नगर प्रमुख मुसलमानको नेतृत्वमा भइरहेको थियो। यसैबीच मलेसिया पुगेर फर्किएपछि नगर क्षेत्रका विद्यालयका शिक्षकहरूका लागि प्रशिक्षण कार्यक्रम सुरुवात गर्ने उहाँको धोको थियो, तर उहाँको त्यो धोको पूरा हुन पाएन। नगर प्रमुख मुसलमानको गत भदौ 14 गते असामयिक निधन भएसँगै उहाँको अभियान पूरा हुन पाएन। तर लुम्बिनी सांस्कृतिक नगरपालिकाले उहाँको सपना पूरा गर्ने उद्देश्यले विद्यालयको बिहानी साङ्गीतिक प्रार्थना व्यवस्थापन तालिम तथा व्यावहारिक उत्प्रेरणामूलक कार्यशाला सम्पन्न गरेको छ। म जिम्मेवार शिक्षक, म तयार गर्छु र सिकाउँछु भन्ने नाराका साथ सुरु गरिएको अभियानमा प्रशिक्षक हरिश बलीले प्रशिक्षण दिनुभएको थियो। नगर प्रमुख सजरुद्दिन मुसलमानको कुराकानी स्मरण गर्दै प्रशिक्षक वलीले अन्य पालिकामा भन्दा पहिलो पहिले आफ्नो पालिकामा तालिम दिन आग्रह गरेको भन्दै यो तालिम लिएर सामुदायिक विद्यालयका विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधार गर्ने स्वर्गीय नगर प्रमुखको सपना पूरा गर्ने अभियानमा साथ दिन शिक्षकहरूसँग आग्रह गर्नुभयो।
कामहरू रूपन्देहीमा चाहिँ होइन सर, सबैभन्दा पहिला तपाईँले लुम्बिनीमा गर्नुहोस् है भनेर उहाँको सपना थियो। त्यही भएर मानिसको जीवन कहाँनिर सकिन्छ कसैले देखेकै हुँदैन। त्यही भएर उहाँको सपनाको लागि पनि तपाईँले यो पुरा गर्नुपर्छ अरे, ताली बजाइदिनु, यो पुरा गर्नुपर्छ अरे।
लुम्बिनी सांस्कृतिक नगरपालिकाकी कार्यवाहक नगर प्रमुख कल्पना हरिजनको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत तारा गेवाली, नगरपालिका शिक्षा प्रमुख हरि गेवाली तथा वडा अध्यक्षहरू लगायतले बोल्दै तालिममा स्वर्गीय नगर प्रमुखको सपना पूरा गर्ने अभियानमा एक कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभएको थियो। नगरपालिकाकी सहायक शिक्षा अधिकृत पर्मिला पछाइले सञ्चालन गर्नुभएको कार्यक्रममा शिक्षा अधिकृत लक्ष्मी पराजुलीले स्वागत गर्नुभएको थियो। 3 दिने तालिममा 42 जना पिटी शिक्षकको सहभागिता रहेको थियो भने उत्प्रेरणामूलक कार्यक्रममा नगरभित्रका सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, शिक्षक, कर्मचारी, अभिभावक लगायत 750 बढीको सहभागिता रहेको थियो। यो वर्षको दशैं तिहारको बेला बुटवल नारायणगढ सडक खण्डमा निवधि रूपमा सवारी साधन सञ्चालन हुने भएको छ। मुलुकको पूर्वी र मध्यम भूभागसँग पश्चिम भूभागलाई जोड्ने मुख्य राजमार्ग सो खण्डमा बिना अवरोध सवारी साधन सञ्चालनका लागि मुख्य समस्याका रूपमा रहेको दाउन्नेमा आवश्यक जनशक्ति र उपकरण तैनात गरिएको सडक विभागले जनाएको छ। सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालयका उपआयोजना निर्देशक शोभा गिरीले आउन लागेको चाडपर्वमा नारायणगढ बुटवल सडक खण्डमा सवारी साधन सञ्चालनमा कुनै समस्या आउन नदिने आयोजनाले जनाएको आयोजनाको सम्पूर्ण ध्यान केन्द्रित गरिएको बताउनुभयो। सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालय एडिबी अन्तर्गत राजमार्गको यस खण्डको विस्तार भइरहेको छ। उहाँले दशैं तिहारदेखि छठसम्म सो खण्डको समस्याका रूपमा रहेको दाउन्ने थप सडक खन्ने कार्य नगर्न र भित्ता नकाट्न सम्बन्धित निर्माण कम्पनीलाई निर्देशन दिइसकिएको जानकारी दिनुभयो। त्यसैगरी सो खण्डमा पहिरो हटाउन र सवारी साधन जाम वा अन्य कारणले फसेको अवस्थामा त्यसलाई निकाल्न सहजीकरणका लागि जनशक्ति र उपकरण तैनाथ गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले चाडपर्वसम्म प्राविधिक जनशक्तिलाई बिदा नदिने समेत निर्माण कम्पनीलाई आग्रह गरिएको बताउनुभयो। नारायणगढ बुटवल सडक खण्ड विस्तार आयोजनाका सूचना अधिकारी ध्रुव कुमार श्रेष्ठले आयोजनाको अहिलेसम्मको कुल भौतिक प्रगति 69.18% पुगेको जानकारी दिनुभयो। विश्रामपछि अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजा क्षेत्रमा आक्रमण तीव्र बनाउँदै अग्ला भवनहरू ध्वस्त बनाउन थालेको छ। गाजाको सबैभन्दा ठूलो सहर कब्जा गर्ने प्रयासमा इजरायलले अहिलेसम्म कम्तीमा 50वटा भवन भत्काइसकेको प्यालेस्टाइनी सिभिल डिफेन्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हिजो गरिएको अल रुया टावरमा आक्रमणसँगै गाजाभर कम्तीमा 65 जना मारिएका छन्। इजरायली सेनाले भवनमा आक्रमण गर्नु अघि खाली गर्न चेतावनी दिएको दावी गरेको छ। त्यसपछि त्यहाँ आश्रय लिइरहेका विस्थापितहरू र स्थानीय बासिन्दाहरू टहरा छाडेर भागेका थिए। सयौं परिवारले आश्रय गुमाएर खबरमा भनिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आतंककारी संरचना र आतंकवादी भवनहरू समाप्त पारिएको दावी गर्नुभएको छ। साझा समाचारमा अब खेल समाचार। त्रिदेशीय टी20 श्रृङ्खलाको उपाधि पाकिस्तानले जितेको छ। गैराती भएको खेलमा पाकिस्तानले अफगानिस्तानलाई 75 रनले हराउँदै उपाधि जितेको हो। पाकिस्तानले दिएको 43 रनको लक्ष्य पछ्याएको अफगानिस्तान 15 ओभर 5 बलमा 66 रनमा अलआउट भयो। अफगानिस्तानका कप्तान रसिद खानले 17 र सोदिकुल्ला अटले 13 रन बनाए। पाकिस्तानका मोहम्मद नवाजले 5 विकेट लिए। यस्तै सुफिया मुकिम र अबरार अहमदले 2 तथा शाहिन शाह अफरिदीले 1 विकेट लिए। त्यसअघि शरद जहा टस जितेर ब्याटिङ गरेसँगै पाकिस्तानले 8 विकेट गुमायो, 141 रन बनायो। युएईको आयोजनामा भएको त्रिदेशीय श्रृङ्खलाको शीर्ष दुईमा रहेका टोलीबीच फाइनल खेल भएको हो। समान 4 खेलमा 6 अङ्कसहित पाकिस्तान र अफगानिस्तान फाइनलमा पुगेका हुन्। घरेलु टोली युएईले कुनै पनि श्रृङ्खला जित्न सकेन। यो श्रृङ्खला तीनवटै टोलीले आउँदो एसिया कपको तयारीका रूपमा लिएका छन्। साझा समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जेनजीहरूको प्रदर्शनमा सरकार दमनमा उत्रियो। अहिलेसम्म 19 जनाको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको राजीनामा माग। बुटवल भैरहवा क्षेत्रमा सोमबार साँझ 4 देखि 10 बजेसम्म कर्फ्यू आदेश जारी। बुटवल र भैरहवामा एमाले र काङ्ग्रेसको कार्यालयमा तोडफोड। र अफगानिस्तानलाई हराउँदै त्रिदेशीय टी20 श्रृङ्खलाको उपाधि पाकिस्तानले जित्यो। 143 रनको लक्ष्य पछ्याएको अफगानिस्तान 66 रनमै अल आउट। साझा समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।